च्यानल सब्सक्राइब। आज हामी जङ्गलमा के हो घाँस काट्न गएको छौँ मामासँग। आउनु होला।
ल गाइज, आजको दिन पनि सुरु भइसकेको छ। अनि यहाँ पानी परेर एकदम रातभरि पानी पर्यो, दिनभरि भन्दाखेरि 11 बजीसम्म पानी, 12 बजीसम्म पानी पर्यो।
पानी परेर रातभरि परेर।
अनि अहिले चाहिँ 1 बज्न आँटेको छ। अनि मामा चाहिँ घाँस काट्नु फेरि ऊ पारीको जङ्गल जानु भएको छ। अनि हामी चाहिँ मामाको साथी पेनी र म चाहिँ मामाको साथी। अनि हेर्नु सक्नुहुन्छ आज चाहिँ एकदम दामी देखिरहेछ पहाड है, किनकि धेरै समयपछि पानी परेको कारणले यसो दामी देखिरहेछ मौसम। अनि हामी जाँदैछौँ है यसरी। अनि फेरि हामी मामाले कस्तो ठाउँमा घाँस काट्छ त्यो ठाउँ पनि देखाउनेछौँ। अनि कस्तो डेन्जर ठाउँ छ बाटो, त्यो बाटो भएर जाँदैछौँ हामी। अनि त्यो पनि हेर्नु होला है त। मामा, मामा के भन्न चाहनुहुन्छ यहाँ?
हजुर, आज अब के भन्नु र है, अब बिहान मैले एक बारी घाँस काट्नु पर्ने थियो, पानी परेकोले गर्दाखेरि घाँस काट्नु सकेन।
यता
त्यो भएर अहिले यो अब घाँस काट्ने टाइम त होइन, र पनि अब
होइन, पानी रोकिएको कारणले।
किनभने भरे अब काट्नै पर्छ। त्यो भएर अहिले अब किन घरमा यसरी घाम तापेर बस्ने होइन। अनि अब यसो टाइम पास रमाइलोको लागि पनि होइन भन्दा पनि अब करै लागेछ। अनि यहाँ एउटा सुर्ती खाने मान्छे पनि रहेछ।
यस्तो
अनि बाटो चाहिँ यस्तै हो है गाइसहरू होइन। बाटो चाहिँ अब यो घर निस्किने, किचन निस्किने, यसो हाई हेलो गर्ने, अनि फेरि ओह्रालो झर्ने, अनि यहाँदेखि यता गयो भने घरतिर जान्छ, यता गयो भने खोलातिर जान्छ। ल त आजको दिन यस
आजको दिन यस्तै छ होइन मामा? यस पानी परेर खुल्ला अब रमाइलो देखिरहेको छ।
थोरै भए पनि पानी पऱ्यो, यतिले भए पनि अब यो झार जङ्गल इत्यादि कुराको सास आयो होइन।
यो केटा केटा।
ल ठिक छ। ल गाइजहरू, अब हामी फेरि अब त्यहाँ खोलाको एकदम भयङ्कर डेन्जर बाटो भएर जाँदैछौँ। अनि अहिले चाहिँ एकछिन क्यामेरा राख्छु किनकि मेरो हात गलिसकेको छ कि। अनि एकछिनमा फेरि पनि हामी त्यहाँ तल खोला पुगेपछि तपाईँहरूलाई भेट्नेछौँ है त। अनि यो चाहिँ रिसेन्टली भन्दा नि ठ्याक्कै 1 वर्ष भयो यो पहिरो गएको चाहिँ। अनि बाटो चाहिँ एकदम यस्तो छ हो, नि भयङ्कर डर लाग्दछ। यहाँबाट तपाईँहरू वान मिस होइन, वान मिस भयो भने एकचोटि तल खोल्सामा जानुहुन्छ। अनि हाम्रो त्यहाँ मामा भान्जी आउँदै हुनुहुन्छ यसरी। यस्तो डर लाग्दछ बाटो है। भान्जी चाहिँ एकदम डराइरहेको छ, तर मामाले पक्रिएर अब यो डर लाग्दो बाटो यस्तो डर लाग्दो छ। हेर्नु न, यहाँबाट यसरी खुट्टा गयो भने सक्यो त, अनि
सक्यो सक्यो सक्यो, हल्का हल्का झर्नु आउँछ खोला हो।
सक्यो त। अनि उहाँ तल चाहिँ ठ्याक्क उहाँ तल चाहिँ खोला छ होइन। अनि हाम्रो पेनी यहाँ छ, हाई भनिदिनु पेनी।
म डराइरहेको छु तर डर लागेन।
क्या हो त न आस्ता आस्ता आस्ता, एकछिन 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 रोक, एकछिन रोक, यहाँ टोक्यो कि यहाँ यो टोको टोक्यो छिटो गर्छ हो। जन्तुहरू पनि के Why joke me? Why joke me?
यस्तो डेन्जर छ है बाटो चाहिँ। ए यस्तो छ खोला, बाढीले यस्तो गरेको बिगारेको ला, बाढीले यस्तो गयो, यस्तो बिजो गरेको हो। फाइनली पेनी, ए हाई गर,
हामी त आइसक्यो हिमालमा।
मामासँग जानु, हात पक्रेर जानु, पक्नुहोस् मामा, म अगाडि जान्छु, पक्नुहोस् पक्नुहोस् पक्नुहोस्। अनि यो चाहिँ एकदम डरलाग्दो पुल छ, यो चाहिँ तर्ने हो उता पारी यस्तो छ यस्तो। अनि यो चाहिँ तपाईँको यो देख्न सक्नुहुन्छ है। हाम्रो परिवारलाई के भन्न चाहन्छु भन्दाखेरि यहाँ टुनीबोडीको परिवारहरू चाहिँ यो माथि माथि उयो देखिरहेको छ नि, माथि माथि हो त्यहाँसम्म पहिले आएको हो बाढी चाहिँ होइन। अनि यहाँ चाहिँ सानी नानी तर्दैछ, ए कस्तो आँटिलो छ यो नानी चाहिँ, एकदम खतरा छ यो नानी है, हो क्या न बहिनी? ऊ ढुङ्गा नि हानिहाल्छ। अनि मामा तपाईँलाई त यस्तो चड्के आर्मी जस्तो देखिरहेको छ, अनि के भन्न चाहन्छ यो कपालको?
अब होइन, उमेरमा मैले खाएकै हो,
उमेरमा जागिर खाएर पेन्सन होइन अहिले?
पेन्सन भन्दा पनि अब पेन्सन पाएको पाउनु सकेन, अब बदमासी कारणले गर्दाखेरि
रिटायर पठाइदिएको रहेछ सरले।
के गर्नु, अब बदमास भएपछि नहुँदो रहेछ होइन।
हजुर
सबै कुरा संसारमा हुनुपर्ने रहेछ, इमान्दारिता नै हुनुपर्ने रहेछ।
इमान्दारी नै हो नि। यी दाउराहरू यसरी ल्याउँछ है बाढीले चाहिँ। यस्तो छ है आमाम, हेर्नु त यत्रो यत्रो ढुङ्गा पत्थरहरू तेरिका। ए यत्रो यत्रो पत्थरहरू बगाएर ल्याएको हेर्नु त। यहाँको ठुल्ठुलो पत्थरहरू छैन केही पनि, सबै बगाएर लग्यो। ऊ माथि पुल झोलेङ पुल झुन्डिरहेछ हेर्नु त, यत्रो यत्रो ढुङ्गाहरू, आमामामा घर जत्रो जत्रो ढुङ्गाहरू सबै लग्यो भने त मामा बगाएर।
लग्यो यो
यो हेर्नु त यत्रो यत्रो ढुङ्गाहरू पनि लग्यो है।
त्योभन्दा ठुल्ठुलो लग्यो।
अनि
हामी त्यो ढुङ्गा माथि पुरा अब के अरे दोरी खेल्ने ठाउँ थियो नि त, होइन
त्यो छैन अहिले, फेरि त्यो टुक्रेर सक्यो है, नाश भयो।
कहाँ त्यसको नाम निशाना कुन ढुङ्गा हो थाहा भएन। फेरि पर्छ क्या नि पानी, पानी फेरि पर्छ क्या।
अनि अहिले चाहिँ हजुर अहिले चाहिँ हामी कहाँ जान आँटेको छौँ भनेदेखिलाई अहिले चाहिँ हामी हाम्रो बारी जान आँटेको छ त। त्यहाँ चाहिँ के छ भन्दाखेरि ऐसिलोहरू छ। ए ऐसिलो होइन नि, घाँस पो त नि, अम्लिसोहरू है।
साग गरेपछि कहाँ जाने? साग काटेपछि कहाँ जाने?
खोइ साग
पेनी पेनी
साग काटेपछि कहाँ जाने?
घरमा
पेनी पेनी, तिमीलाई मामा लगेको पहाडहरू कस्तो लागिरहेछ घुम्नुमा?
राम्रो।
राम्रो, मजा आइरहेछ? डर लागेछ कि छैन? यता हेरेर भनिदिनुहोस्, यता हेरेर भनिदिनुहोस् न उभिएर। उसलाई चाहिँ रमाइलो लागिरहेछ आफ्नो पहाडमा मामा घर आउँदाखेरि। अनि यो चाहिँ जङ्गली स्ट्रबेरी भन्छ हो यसलाई चाहिँ। यसलाई चाहिँ यसरी खानुपर्छ है, यी यसो गर्ने होइन, दामी हुन्छ, यसरी खानुपर्छ।
कसरी कसरी?
आ गर्नु जम्लो मिठो। आउनु पेनी, हिँड्नु जाऊँ छिटो, अहिले भरे आउनुपर्छ क्या, जाउँ न। माथि धेरै छ क्या ठुल्ठुलो।
हो
मामालाई कुदेर पठाउनु, जानु छिटो। 1 2 3 गो। कुद्यो। हालेलुया, येशू राजा हुनुहुन्छ।
हो सही हो।
सही हो। पेनी येशू राजा हुनुहुन्छ भन त,
यसो राजा छ, यसो राजा छ।
यता हेरेर हौ येशू। आमेन। यो जङ्गलहरू पनि प्रभुको सेवा गर्छ। आमेन, हालेलुया। मजा आइरहेछ। Praise the Lord, hallelujah.
यो खोल्सा चाहिँ पहिलेसम्म थियो होइन, अनि अस्ति असोज 4 दिन पानी पऱ्यो क्या, त्यो पानीले चाहिँ तसनस बनाइदियो।
हजुर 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 हजुर।
यस्तो खोल्सा त अब सयौँ गुणा नै यसरी भरबारी भयो।
यसपालि यसरी गयो है पहिरोहरू
यो एरिया बाहेक यो यता पनि उता पनि सबै ढाकाभुचुक हलायो, लस्क्यो पड्क्यो होइन।
गयो है। हजुर हजुर।
तर जे होस् हामी चाहिँ सुरक्षित छौँ अब उहाँको कृपाले।
परमेश्वरको सुरक्षाले, अनुग्रहले।
अनि के हो भन्दाखेरि चाहिँ अर्को कुरा, राति त्यस्तो भएको भए धेरै मान्छे जनको नाश हुन्थ्यो, धनको पनि नाश हुन्थ्यो होइन। तर जे होस् दिनमा भएको कारणले गर्दाखेरि सबै कुरा आफू पनि मान्छे पनि बाँच्यो, अनि वस्तुभाउ पनि बचाउन सक्यो, अनि धेरै थोरै अब यसो घरको सरसामान पनि सुरक्षित राख्नु, ओसार पसार गर्नु पायो, त्यो
जनावरहरू पनि बाँच्यो, ओसार्न
म
नै
पायो त,
थाकेँ, यसो
ठुलो कुरा हो
त्यही ठुलो
बोकेन,
होइन।
कुरा।
थाकेँ थाकेँ
त्यस्तै हो गाइसहरू, यस्तै छ है यहाँको हालतहरू।
ल यस्तै छ।
मामा थाकेँ।
रिसेन्टली यो चाहिँ यो घटनाहरू चाहिँ तपाईँको
म त रुन्छु त, अनि
यो असोजमा भएको 6 महिना अगाडि भएको यो घटना हो।
म त
अनि यो चाहिँ पहिलेको 1 वर्ष अगाडि साउन 2 गते चाहिँ तपाईँको ठुलो बाढी आएको थियो, ठुलो पानी आएको थियो ए असार 2 गते चाहिँ।
असार 2 गते
अनि असोजमा चाहिँ तपाईँको बाढी सानो आयो, तर यसपालिको यो असोजमा चाहिँ तपाईँको हुन्छ नि त्यो खोल्साहरूबाट है, अनि त्यस पछाडि यो पहिरोहरू गएर फ्लोडिङहरू बेसी भयो हो। त्यसै कारणले चाहिँ नोक्सान धेरै भएको छ गाउँमा। पहिले नै यस्तो केही सुनेको थिएन, तर यसपालि धेरै भयो यस्तो घटनाहरू विभिन्न ठाउँमा भयो होइन। अनि काठमाडौँमा पनि त्यस्तो घटनाहरू भयो, एलए कलेजहरूमा, हात्तीवनतिर होइन।
तर ठिकै छ, परमेश्वरले सिन्धुलीतिर परमेश्वरले जे गरे पनि आफ्नो जनहरूलाई चाहिँ सुरक्षा दिनुहुन्छ, बाइबलमा लेखेको छ होइन, भन्छ 91 पुस्तकमा डल्लै लेखेको छ।
सिन्धुलीतिर
प्रभुको कृपा साँच्ची नै अचम्मको छ। उहाँले चाहिँ आफ्नो जातिहरूलाई चाहिँ प्रेम गर्नुभएको कारणले चाहिँ होइन, जस अहिलेसम्म सुरक्षित छ यो ठाउँ। अनि हामी यो ठाउँलाई हामी अझै पनि परमेश्वरको बाक्लो सुरक्षालाई हामी यस ठाउँमा बोल्छौँ। कति घरहरू छ, विश्वास नगरेको मान्छेहरू तपाईँले प्रभुलाई चिन्न सकोस् होइन, होइन मामा? त्यही छ चाहना प्रार्थना। यस हेर्नुहोस् न दृश्य चाहिँ ठाउँहरू एकदम दामी छ क्या। पहाडहरू ठुला ठुला अग्ला अग्ला पहाडहरू छ। यहाँदेखि अब 2000 माथि फिट माथि गयौँ भने हिमालय हिमालहरू चारैतिर छ, चाइनाको बोर्डरहरू पुगिन्छ। यस्तो जग्गामा पनि यत्रो ठुलो धक्का पुग्नु भनेको चाहिँ it's not the joke नि त। त्यसै कारणले चाहिँ हामी यस ठाउँको यो पास्टर प्राम्बुङ टुनीबोटे भन्ने ठाउँको निम्ति प्रार्थना गरिदिउँ, प्रार्थनामा उचालिदिउँ है त। खासमा आज हामी मामाको साथी मात्रै आएको, तर जस अब मामाले यसो देखाउँदै गर्दाखेरि अनि होइन पहरा भिरहरू हेरिदिउँ न त भनेर हामी पेनी र म आएको होइन। पेनी यता हेरिदिनुहोस् हो, पेनी गलेको अवस्था छ नि। अनि भान्जी चाहिँ मामाको ढाडमा नसकेर सवार भएर बसेको छ।
नसकेर बच्चाहरू खाँदैनन्, नखाएपछि यस्तै हो।
अघि खाना खाने बेलामा चाहिँ खाना नखाने भनियो, अनि अहिले चाहिँ भोक लाग्यो भन्दैछ पेनीले। भात खाएको भर्खर 1 घन्टा हुँदैछ।
अब घरमा लानु लगभग 1000 मिटर पर छ।
घर जानु न 1000 मिटर परै छ, घर माथिदेखि गरेको डाँडामा छ होइन, गाह्रो छ है, गाह्रो छ। Thank you.
अब यस्तै हो, यो प्रकोप भनेको चाहिँ नसके के अरे नसोचेको समयमा यस्तो हुँदो रहेछ होइन। अब असोज महिना भनेको खासै गरी त्यो भलबाढी हुने महिना सिजन समय पनि होइन।
हजुर हजुर, होइन,
सबैले सोचेका थिए अब चाहिँ बर्खा लाग्यो, के अरे हिउँदो लाग्यो होइन,
ला तपाईँको यो।
हजुर,
अब यस्तो भलबाढी हुँदैन भन्दै थियो। तर असोज 7, 8, 9, 10, 11 गते होइन, 4 दिन पानी पऱ्यो क्या।
हजुर
त्यो पानी पर्दाखेरि चाहिँ खोला त यो बढेन, तर यो वारिपारी अब जस्तै त्यहाँ पहिरो गयो, अलिक पर गयो, ऊ माथि शिरमा गयो, अनि यता यो साइड गयो होइन,
हजुर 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 हजुर
अनि यता पनि गयो, खोल्सा खोल्सी पनि आयो, अनि खोला धेरै ठुलो पनि भयो।
हजुर
अनि अब 4 दिन पानी पर्दाखेरि चाहिँ यो जमिन चाहिँ लाथालिकलिक भयो क्या।
हजुर हजुर
अनि जहाँ पानीको मुहान थियो होइन, पानी निस्किने ठाउँ सिम भनौँ न त्यस्तोलाई होइन, त्यो ठाउँहरू चाहिँ एकदम असुरक्षित भयो।
हजुर
त्यहाँ चाहिँ एकदम के भनौँ सर्न नसक्ने खालको हुँदो रहेछ क्या त्यहाँ।
हजुर
अनि त्यो फुट्ने पड्किने, अनि त्यो पड्केर गइसकेपछि अरू तल वरपर भएको ठाउँलाई पनि त्यसले नाश गर्दो रहेछ।
हजुर हजुर
अनि यसपालि त्यो प्रस्तुत भएकै हो, त्यो देखियो।
हजुर।
जहाँ पानीको स्रोत, पानीको मुहान थियो, जहाँ सिम थियो, त्यो एरियामा चाहिँ धेरै यसपालि त्यसले चाहिँ तहस नहस नै बनायो, क्षति बनायो भन्नुपर्छ। यति धन्यवाद।
ए हजुर, ठिक छ। भनेपछि यस यता तपाईँहरूको यो बिचको गाउँ भयो नि त, अनि यतापट्टि पनि भत्कियो, यता पनि भत्कियो, तर यो बिचमा चाहिँ केही धक्का पो पुगेको छैन, केही खोट पनि ल्याएको छैन होइन, केही नै हलेको छैन।
यो क्षेत्र भनेको चाहिँ हामीले के महसुस अनुभव गऱ्यौँ भन्दाखेरि नि, तल पनि अलिकति बसेको ठाउँ छ, अनि चट्टान छ, अनि अलिकति यो एरिया चाहिँ ढुङ्गाको भित्र जति जति खन्यो त्यति नै ढुङ्गा छ क्या भित्र।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि ढुङ्गा बेसी भएको कारणले गर्दाखेरि चाहिँ पानी जति परे पनि त्यसले त्यति प्रभाव नपार्दो रहेछ। तर जब यो यता उतापट्टि यतापट्टि पहिरो गयो नि, त्यो क्षेत्र भनेको चाहिँ अलिकति माटो थियो बेसी होइन, चिम्टे माटो, अनि सिम एरिया थियो, त्यो भएर त्यो छुट्यो क्या त्यसरी।
हजुर हजुर हजुर। ए हजुर, त्यही त हिजो हामी यता तल तल डुल्दाखेरि चाहिँ चट्टानहरू यति एरियालाई चाहिँ चट्टानले कभर गरेको छ हो, त्यही भएर चाहिँ बाँच्छु कि भन्ने हाम्रो चाहिँ उयो छ धारणा होइन,
त्यही हो। अब हुन त अब दिन पुगेपछि अब त्यो नसोचेको कुराहरू पनि त्यो हुँदो रहेछ हुनु चाहिँ होइन।
केहीले रोक्दैन।
अब कुनै समय अब यो सदाभर यस्तो रहन्छ भन्नु सकिँदैन होइन।
हजुर हजुर, हो नि, सकिँदैन।
लो हामी त एकदम सुरक्षित छौँ भन्नु चाहिँ सकिँदैन।
सकिँदैन, ग्यारेन्टी छैन।
जस हाम्रो सबै कुरा चाहिँ सृष्टिकर्ता परमेश्वरलाई बाहेक अरू कसैलाई पनि यो थाहा छैन होइन।
हजुर हजुर
उहाँले चाहनु हो भने उहाँको सृष्टि हो, उहाँले जे पनि गर्नु सक्नुहुन्छ।
हजुर हजुर।
त्यो भएर हाम्रो आशा भरोसा हाम्रो विश्वास चाहिँ हामीले हाम्रो सृष्टिकर्ता परमेश्वरमा हामीले राखेका छौँ।
ल धन्यवाद, धन्यवाद तपाईँको दुई शब्द।
ल म लागेँ ल।
ल अब मामा चाहिँ घाँस काट्न जानुहुन्छ, उहाँले केही दुई शब्द आफ्नो गाउँठाउँको बारेमा भनिसक्नु भएको छ। अनि अब उहाँ चाहिँ यस्तो तल अलिक भिडभिड छ, अलिक सुरक्षित भएर गर्नु होला होइन मामा?
अब यो पहिले धेरै राम्रो ठाउँ हो होइन।
हजुर।
यहाँ पहिला धेरै थोरै यसो यताउता कुटे कोदालो गरेर धान रोपेको ठाउँ हो। अहिले चाहिँ यो बाटो खन्नेले गर्दाखेरि गरेको यो सबै गरेको हामी
ए यही ठाउँमा गरेको हो साँच्ची? ए साँच्ची उता परबाट दिएको त यही पो हो क्या ठाउँ?
यो यिनीहरू हो।
ए हो र?
अनि अहिले चाहिँ अब
ए भनेपछि पहिले हामी त घाँस काट्न यहीँ आएको।
हो रोडको माटोले गर्दाखेरि चाहिँ धेरै खतरा पनि भन्नु पर्यो।
ए अलिक बनाइदियो होइन त? ए
ल बाई बाई। कि पर्खिने मलाई?
पर्खिन्छौँ। ल यो चाहिँ यो एरिया चाहिँ पहिले नै हाम्रो बाजेहरूले अनि मामाहरूले यहाँ चाहिँ डल्लै खेती गर्नुहुन्थ्यो होइन, धानहरू रोप्नुहुन्थ्यो। अनि अहिले चाहिँ बाटो यहाँ आएको छ नि त, बाटो आएको कारणले चाहिँ अलिकति रोडले चाहिँ उयो गर्दै गर्दाखेरि चाहिँ अलिकति बेसहरू चाहिँ बिगारिदिएको छ होइन, जग्गा बस्ने बेसहरू चाहिँ अनि एकदम भिरालो छ। अनि त्यही हो, मामाले अघि एक्सप्लेन गरिसक्नु भयो आफ्नो ठाउँ गाउँ होइन, यसरी के के भएको, कति कति असोजमा कसरी बाढी भल आयो, कसरी पहिरोहरू गयो, विभिन्न कुराहरू भनिसक्नु भएको छ। अनि यहाँ चाहिँ मेरो सानो नानी पेनी इजरायल मसँग आएको छ आज। इजरायल, हजुरलाई रमाइलो लागिरहेछ यहाँ हो? अल्छी लागेको छैन? ल, उहाँले चाहिँ के पत्ताहरू के के बनाउँदै हुनुहुन्छ। अनि त्यही हो, मामालाई अब 1 देखि 2 घन्टासम्म पर्खिनु भन्दै हुन्छ। पेनी र म चाहिँ यत्तिकै बसिरहेको छौँ कुरा। मामा चाहिँ यस्तो तल जानुभएको छ घाँस काट्न। गाउँघरमा चाहिँ सजिलो छैन है गाई बस्तु पाल्नु। सजिलो छ त मामा?
मेरो लागि त सजिलो छ, भिर पाखामा यसरी हो, खुट्टा अलिँदैन हो।
ए तेरो खुट्टा अडिँदैन त यार, झन्डै पल्टी गयो त उहाँबाट आउँदाखेरि।
के भएको यार, मैले
यस्तो छ भिरालो आम्मामामा।
खुर्पा कहाँ राखेको, खुर्पा हेर त्यता